हुनुहुन्थ्यो मेरो सम्धि, कर्णालीमा बगाएर कोशीमा खोज्नु जस्तो। मेरो सम्धि लौन कसैले च्याङ्रो समेर बाँधेको छ कि? ए
लोग्ने मेरो हराएको तपाईँ रुनु भएको किन?
रुनु परेन त, कति जाति हुनुहुन्थ्यो मेरो सम्धि। हे भगवान्, आजको दिन मेरो निरर्थक हुने भयो। कस्तो ब्याड न्युज सुन्न पाइयो हे भगवान्। अब के गर्ने होला त सम्झिनीज्यू?
ए भेटघाट भयो, दर्शनै गर्न पाएन। मुला साग हराएको न, मैले त दर्शन गर्नै बिर्सेँ।
ल गरौँ, ल गरौँ।
गरौँ गरौँ,
1 2 3।
2 3।
झन्डै छोको हेर्नुहोस्, हाम्रो संस्कारमा चाहिँ सम्झिनेले सम्झिनीलाई, सम्झिनेले सम्झिनीलाई छुनु हुँदैन, गममा यसरी अँगालो हाल्न पनि मिल्दैन। हजुर, यो मिल्दै मिल्दैन, नमिल्ने कुरा गर्नुहुन्छ, मिल्छ त?
ए तपाईँ किन जिस्किराख्नु भयो? आफूलाई लोग्ने हराएर यहाँ तुलसीपुरमा छ कि ग्रिन सिटी क्लिन सिटी तुलसीपुरमा त पक्कै गएर लुकेर बस्यो कि भनेर खोज्न आएको। कहीँदेखि कतै छ मुला साग? कतै छ यहाँ?
छैन।
छैन?
छैन।
यहाँ सोधे होइन, ऊ त्यहाँ छ कि?
ए, यहाँ सोधे होइन।
कहाँ छ? ए त्यो त रायो साग जस्तो लाग्यो मलाई त। लौ न सम्धिज्यू।
अफिस जानु भएको छ कि उहाँ?
अफिस?
हजुर।
उहाँको त अफिस छैन।
ए तेरि ननाच्नु न, त्यो चिडियाघरको 102 नम्बरमा उहाँ भालुको खोल ओढेर ड्युटी गर्नुहुन्थ्यो नि।
म त त्यहाँ त मैले तपाईँलाई देखाएको थिएँ।
ए तेरिका सम्झिनीज्यू, अब सम्झीलाई कहिलेकाहीँ मद्दत गर्नको लागि गएँ होला। अब मेरो जागिर हेर्नु त सम्झीज्यूको जागिर हो, त्यहाँ हेर्नु भएन।
म त अन्तै खोज्न जाउँ जस्तो लागेको छ मुला साग।
अब खोजिसक्नुभयो, यत्रो खोजिसक्नुभयो। अब यहाँ तुलसीपुर नगरपालिका ग्रिन सिटी क्लिन सिटीमा त, ग्रिन सिटी क्लिन सिटीमा त नभएको मान्छे कहाँ हुनुहुन्छ? उहाँ बेपत्ता हुनुभयो होला। छोडिदिनुहोस्, छोडिदिनुहोस्।
छोडिदिनु।
आर्यघाटमा।
तपाईँले जीवनको आधी समय मुला सागसित बिताउनु भयो, अब जीवनको अर्को समय यहाँ ग्रिन सिटी क्लिन सिटीको चाहिँ यहाँ पक्का जवानहरू हेर्नुहोस् त, तपाईँको मुला साग हराउनु भयो, अर्को बिहे गर्ने कुरो गर्ने बित्तिकै उहाँ भाइले यसो यसो गरेर म थुक्नु हिसाब।
लौ न लौ, अहिलेसम्म तपाईँले कसैले सुन्नु भएको थियो लोग्ने हराएपछि छोड्नुहोस् र अर्को बिहा गर्नुहोस् भन्ने सम्धि कहीँ देख्नु भएको छ?
छैन।
यसको दिन पनि आयो, अब मलाई अर्को बिहा गर्नुहोस्, चाहिने कुरा पो गर्नुपर्छ।
होइन होइन होइन, यहाँ एउटा अब यो सरसफाइको अब 51 दिन पुगेको एउटा ऐतिहासिक क्षण यहाँ छ। अर्को ऐतिहासिक क्षण चाहिँ सम्धीले सम्धिनीको बिहा गराउने। हेर्नुहोस् त, आज अचम्मको दृश्य हजुरहरूले देख्न पाउनुभयो। ल बिहे कसबाट गर्ने हो सुरु गरौँ। म यो बिहेको मन्त्र पढ्न पनि आउँदैन।
ए मलाई बिहे गर्नु मन छैन। अब तपाईँ जबरजस्ती भन्नुहुन्छ नि, एकचोटि हेरौँ, चित्त बुझ्यो भने विचार गरौँ ल।
हजुर, अब हजुरको बिहे चाहिँ यसो गर्दा कसो होला? यो चलचित्र उद्योगको सदाबहार नायक भुवन केसी, भुवन केसी उहाँसित गर्दा कस्तो होला?
भुवन केसी, उहाँको नामै भुवन केसी होइन?
अब भुवन केसी
होइन, उहाँको नाम